लु है त, पुरुषहरूको लागि खुसीको खबर, अब हेरेरै आयु बढ्ने हो। नपत्याए यो न्युज हेर्नुस्।
दिनमा एकचोटि मात्रै महिलाको स्तन हेर्ने पुरुषको आयु तुलनात्मक रूपमा वृद्धि हुने बताइएको छ।
अब दिनमा 3 चोटि हेर्न पर्यो, 300 वर्ष बाँच्नु पर्यो। ओहो, कमेन्ट्समा खुसी मात्रै होइन, दुखी हुनेहरू पनि भेटियो। कता हेर्न जाने सिङ्गलले?
ये समस्या है।
त्यो समस्याको लागि केटीहरूको कमेन्ट्स पनि छन्, एकछिनमा पढ्नुपर्छ है त। आजको भिडियोहरूको कमेन्ट्स बब्बाल फन्नी फन्नी छन्, so get ready for it, let's go. सुरुमा त यो भिडियो बनाउनेलाई र कमेन्ट गर्नेलाई मान्नै पर्छ यार। यो हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढौँला।
अति दामी झोल मोमो, हेर्दै खाउँ खाउँ लाग्ने, साइज पनि ठुलो, किमा पनि धेरै। आज चाहिँ म लोकल फुड ट्राई गर्नु पर्यो भनेर सृजना चोकमा रहेको पोखरा झोल मोमोमा गएको थिएँ। चिकन मोमो।
तो चलिए शुरू करते हैं।
मोमो त 6वटा मात्र छ। रिप्लाई हेर्नु, हाफ प्लेटमा एक पिस फ्री। कसरी प्लेट रे दाइ? 10 लाख जति पर्छ। बाँकी 4वटा खोइ मुनि डुबेको छ रे। डेलिभरी हुन्छ कि नै?
अति दामी झोल मोमो, हेर्दै खाउँ खाउँ लाग्ने।
साइड साइडमा ग्रिन सलाद नि रहेछ। चिल्ली सस चाहिँ अलिक कम भयो। भयो त, अब न्युज नै यस्तो आएपछि खै कसको विश्वास गर्नु र। यो न्युज सुन्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
विभिन्न अध्ययनले देखाए अनुसार दिनमा एकचोटि मात्रै महिलाको स्तन हेर्ने पुरुषको आयु तुलनात्मक रूपमा वृद्धि हुने बताइएको छ।
ओके, कमेन्ट्स पढौँ है त। म त छिटै मर्ने रहेछु, अहिलेसम्म कसैको हेर्न पाएको छैन। हो, त्यसैले म त देखिएका सबैको हेर्छु। त्यही भएर भिसी गर्छु कहिलेकाहीँ।
तँलाई लाज लाग्दैन?
देखाइदिनुस् न त, हामी पनि हेरौँ। फोटोमा देखेर हुन्छ कि हुँदैन जानकारी पाम।
चीटिंग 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 करता है।
हेर्ने भए सम्पर्क गरिहाल्नु।
अरे अब तक कहाँ थे आप?
लौ न, मलाई धेरै बाँच्नु मन छ। लौ न, मेरो आयु बढाइदेऊ, धर्म गरिदेऊ कसैले।
चल चल चल, गाड़ी स्टार्ट कर।
हामी त साउदीमा छौँ, यसै मरिन्छ कि क्या हो। लु पुरुषहरू हो, एक हप्ताको आयु भयो नि बढाउने होला नि। सो पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
तो चलिए शुरू करते हैं।
पालिका भन्दा वार्ड ठुलो हुने बिरुवाको ठुलो फल। यति ठुलो ठुलो खेत देख्दा त मलाई साह्रै जोत्न मन लाग्यो।
अच्छा।
यति ठुलो पहाडमा चढ्न कति दिन लाग्छ होला? कति ठुला हुन् धानका मुठा। खेताल्नी नै यति सप्रेको छ, सप्रेको मान्छेले रोपेको धान कति राम्रो होला।
कोकेन है कोकेन।
पहिला यता यी दुई चखेवा र चखेवीको जोडीको भिडियो हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढौँ, त्यसपछि पुलबाट हाम फाल्न जाम्ला।
ओ भाई ये क्या है? ये सब क्या देखना पड़ रहा है?
अनि काम त चलिरहेकै छ होला नि?
या।
नचलेको भए तपाईँलाई बोलाउँथे होला नि? नयाँ मोबाइल, सिम कार्ड पुरानो हो, चल्छ। साह्रै सुहाउँदो जोडी, उमेर पनि बराबर, परेवाको जोडी। कति वर्षको फरक छ हो बुढाबुढीको?
कम से कम 30 साल का।
कौन कह रहा माँ की
नातिनी जस्तो बुढी पाउने हजुरबा भाग्यमानी। जति दिन कम उति इन्कम हो कि के हो र यस्तो है? चार्जर लाग्छ कि नै? ओहो, अहिलेको एडभान्स टेक्नोलोजीले पनि गर्नु गर्यो। बेहुलीको यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
मम्मी म पुगेँ, यहाँ मम्मीलाई पर्खिरहेको छु गलेर। कति बज्यो अहिले? 12:18, नेपालको 12:18।
अघि पुगेको हामी।
पुग्न त पुगेको, तर मम्मी आइपुग्नु भएको छैन, त्यही भएर पर्खेको पर्खेको छु। पुगेँ भन्नलाई मेसेज गरेको है।
हुन्छ, म तपाईँको मम्मीलाई भनिदिउँला। हुन्छ, म हुलाक मार्फत जानकारी गराइदिउँला।
म्यासेज पो हो यो, म त टिकटक पो भनिरहेको थिएँ त। मम्मीको नम्बर छैन फोनमा? मम्मी मोबाइलको मेसेन्जर भन्दा धेरै टिकटक हेर्नुहुन्छ रे क्या, त्यसैले।
मम्मी म पुगेँ।
स्क्रोल गर्दा गर्दै मम्मी नि भइयो। अनि यति भएपछि सक्छ त कसैले गर्न कन्टेन्ट कपी? भाइको सायरी सुनिदिउँ अनि फन्नी कमेन्ट्स पढौँला।
कति बर्खाको घाँस काट्दा त आँखामा बारुलाले तोकिदियो, अलिकति बर्खाको घाँस काट्दा त आँखामा बारुलाले तोकिदियो। फर्स्ट टाइम, फर्स्ट टाइम आज नै हो घाँस काटेको, सुरुमै आँखा यस्तो बनाइदियो।
Same bro. रोल्पाको इज्जत नफाला यार ब्रो।
दिमाग खराब हो जाएगा। मैं
मेरो नि गेडामा टोकेको थियो।
बाबा कस्तो हुनुहुन्थ्यो?
अलिकति बर्खाको घाँस काट्दा
अलिकति काटेर हो के, अलि धेरै काट, अर्को आँखा पनि त्यस्तै बनाइदिन्छ।
फर्स्ट टाइम आज नै हो घाँस काटेको, सुरुमै आँखा यस्तो बनाइदियो।
ठिक्क भयो। अब यो भिडियो जति सिरियस छ त्यति नै सिरियस कमेन्ट्स भइदिएको भए। यो इन्फर्मेटिभ भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
यो हामी मान्छेले चुरोट खाए बराबरकै यसले के गर्छ भने यहाँ भ्याक्युम क्रिएट हुन्छ र यसले चाहिँ बिस्तारै त्यो धुवाँ सबै तान्छ र यो ठ्याक्कै एउटा चुरोट सकिन्छ, आधी मात्रै सकियो चुरोट है। अब यो लेभलको धुवाँ यहाँ छ भनेपछि अझै यो खायो भने त योभन्दा अझै के हुन्छ, यो गाढा हुन्छ। एकजनाले एउटा यो चाहिँ खाइसक्यो। अब यहाँबाट यसो फुक्नु पर्यो, खाने चाहिँ होइन। अब यति धुवाँले हाम्रो फोक्सोलाई यस्तो दाग। र यो आधी चुरोटको हजुर, यो पुरै चुरोटको होइन, आधी चुरोटले नै यति गर्यो, आधी चुरोट यहाँ बाँकी नै छ।
तो चलिए शुरू करते हैं।
चुरोट खाँदै हेर्दैछु यो भिडियो।
मेरो खराब बानी छ, मेरो खराब।
म त बेडी मात्र खान्छु, चुरोट खाँदिनँ।
फ्यामिली देखती है।
Water gun. मेरो लाइफ मेरो मर्जी।
तू सम्झा ना।
I will stop smoking if I get 2K likes. Just for time pass चुरोट वेस्ट नगर्नु होला प्लिज। मोरल के हो यो भिडियोको?
र यो आधी चुरोटको हजुर, यो पुरै चुरोटको होइन, आधी चुरोटले नै यति गर्यो, आधी चुरोट यहाँ बाँकी नै छ।
मोरल अफ the story, आधा नखाम पुरै खाम। Finally thank you guys for the comments, keep commenting. लु पहिला बोरा डान्स हेरिदिउँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढौँला।
ओ भाई ये क्या है?
अबे साले। ओके कमेन्ट्स पढौँ है त। आफ्नै करेसाबारीको प्यान्ट विदेशीले चोर्नी भए अब यो फेसन। हैट भाइको पापा खतरा छ त। यति राम्रो प्रतिभा रहेछ भाइको, खाल्टो खनी पुरेर सुरक्षित गरौँ छिटो। तपाईँको प्रदर्शन उत्कृष्ट छ, अबदेखि नगर्नु होला। मेरो कमेन्ट पढेन भने अर्को जन्ममा एडमिनले नि यस्तै जिउ लिएर जन्मियोस्।
कमीना निकला साला, गलती तो अपनी ही है।
जिउ हेर, एक हान्दा कता कता दुई हान्दा बेपत्ता हुने खालको रहेछ। बाँदर धपाउन राखेको पुत्ला त यहाँ आएर पो नाच्दैछ त। लु म जस्तो गरिबहरूको लागि नै बनेको रुम हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
यति साह्रो नराम्रो पनि छैन। 50 रुपियाँको रुम हेर्नु, मोबाइल चार्ज गर्ने चार्जिङ पनि छ, बत्ती पनि छ, खटिया पनि छ, टक्क टेबल छ, टक्क टेबलमा बसेर टक्क पढ्ने, यहाँ बसेर एकदम सजिलो। 50 रुपियाँको रुम त्यति साह्रो नराम्रो पनि छैन। वाइफाई पनि चल्छ, टोयलेट बाथरुम पनि छ, जस्तो पनि सुविधा छ क्या। हेर्नु कस्तो चाहिँ रुम चाहियो नानीको लतमा, जे भन्यो त्यस्तै छ।
दाइ 50मा खाना पनि इन्क्लुडेड हो। 20 रुपियाँको रुम छैन दाइ?
फिर वही बात आ जाएगी, जो गरीब हो ना आदमी, यो साला अपनी आदत से गरीब हो।
दाइ डेलिभरी हुन्छ कि नै? 10-20 रुपियाँ डिस्काउन्ट गर्नु न।
अबे साले।
50 एक्स्ट्रा हाल्छु, एसीवाला रुम मिलाइदिनुस् न। ओहो यो अङ्कलको राँगो किन्नेहरूको लाइन लाग्यो कमेन्ट्समा। पहिला एडभर्टाइजमेन्ट हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
ल सबैलाई नमस्कार। यो चौकुने 10 घाट गाउँ कालिका स्थान राँगो 6। कसैले लिने इच्छुक छ भने चाहिँ लिनु होला। बाबेश्वरबाट बल्ल लिएर 500 5000 छुट दिएँ मैले।
कति पैसा रुपियाँ भन्नु न।
1 लाख 95,000 दिने भयो, अरूलाई 2 लाख हो। अस्ति 1 लाख 80 दिएको, दिएको छैन मैले।
तो चलिए शुरू करते हैं।
कति मोडलको हो? कति माइलेज दिन्छ? अनि इन्जिन कति सिसीको हो र? अनि बिल बुक छ कि छैन? कति लिटर दुध दिन्छ?
स्थान राँगो छ, कसैले लिने इच्छुक छ भने लिनु होला।
निलो कलरमा छैन? ओके साथी हो, कमेन्ट गर्न रेडी हो त? आजको भिडियोमा कमेन्ट गर्न धेरैजना सिपालु छन्, सो कमेन्ट गर्नु भन्दिनँ, कमेन्ट ओइर्याउनु पर्छ है त। आजको भिडियो कस्तो लाग्यो लाइक गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। अहिलेलाई यो भिडियो छोडेर बिदा भयो है त।
जेलैमा हो जेलैमा छोरी जेलैमा, जेलैमा हो जेलैमा छोरी जेलैमा, जेलैमा हो जेलैमा छोरी जेलैमा, मै छोरी रुँदा।